आदरणीय दर्शकवृन्द, कार्यक्रम समय सन्दर्भमा यहाँहरूलाई स्वागत गर्दछु। म नीरज राज जोशी। आजको बसाइमा हामी एकजना पूर्व राजनीतिज्ञ, अहिले स्वतन्त्र रूपमा अहिलेको परिस्थितिलाई विश्लेषण पनि गर्नुहुन्छ। उहाँलाई आज हामीले अहिलेको राजनीतिक गतिरोध र यसको निकास र उत्पन्न परिस्थितिका विषयमा कुराकानी गर्ने प्रयासमा छौँ। उहाँलाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु। तर उहाँ हुनुहुन्छ पूर्व सञ्चार मन्त्री श्रीस शमशेर राणा। यहाँलाई स्वागत छ राणाजी।
धन्यवाद।
अहिलेको जारी राजनीतिक गतिरोधलाई कसरी हेर्नु भएको छ एकजना पूर्व मन्त्रीको हैसियतले?
तपाईँले पूर्व मन्त्री सम्झिनु भएछ जोशीजी, म त पत्रकार हुँ।
हजुर।
पत्रकारको दृष्टिकोणले सक्रियता नहोला, तर पत्रकारकै जिज्ञासा ममा छ।
हजुर।
आजको जुन अवस्था छ किन आयो भनेर सरकारले भन्नुपर्ने। नेपाल भारत सम्बन्धमा तिक्तता छ, तिक्तता छ भने किन छ, भारतले के गर्यो नेपालले के गर्दैछ भन्ने बारे त्यो आफ्नो ठाउँमा छ, तर किन तिक्तता आयो भनेर त सरकारले भन्नु पर्यो। तपाईँ हामी पत्रकारको हैसियतले पनि सोध्न त पर्यो। जनताले त चुलोमा आगो बाल्नु पाएको छैन, जनताले सोध्ने बेला भयो। यो प्रश्न नआएकोमा चाहिँ मलाई अचम्म लागेको छ।
यो जिज्ञासा तपाईँले राखिरहँदा राणाजी, सरकारमा रहेका मन्त्रीहरू, सरकारकै कतिपय वरिष्ठ व्यक्तिहरूले या राजनीतिज्ञहरूले, जो शीर्ष राजनीतिज्ञ भन्छौँ हामी, उनीहरूले औपचारिक अनौपचारिक रूपमा कुराकानी गर्दाखेरि नेपालले जुन संविधान जारी गर्यो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान जारी गर्यो, त्यो संविधानमा रहेका केही प्रावधानहरूमा भारतले असन्तुष्टि जनायो भनेर भारतले यो अघोषित नाकाबन्दी लगायो भन्ने छ नि, त्यसमा सत्यता लाग्दैन तपाईँलाई?
त्यो औपचारिक अडान हो। यो सरकारले औपचारिक रूपमा त्यो स्वीकारेको छ? मलाई त लाग्दैन। अस्ति परराष्ट्र मन्त्रीले चाहिँ खोइ के के आश्वासन दिनुभएको रहेछ को कोले भनेर त्यो खालको चाहिँ नि कुरा पढ्न सुन्न पाएको थिएँ। अनि त्यसको भोलिपल्ट अर्को मन्त्रीज्यूले को कोले के आश्वासन दिन्छ त्यो आधिकारिक होइन भन्ने कुरा आयो। आधिकारिक के हो त? नेपाल भारत सम्बन्धमा तिक्तता किन आयो? अब यसलाई अर्को हिसाबले हेर्नुहोस्, यो धेरै आकस्मिक कुराहरू भएको छ। 7 वर्ष ढिलो भएको संविधान अवैधानिक हिसाबबाट फेरि चुनाव गराएर फेरि अर्को संविधान सभा, अनि त्यहाँबाट चाहिँ नि 6 महिना 1 वर्षभित्र दिने भन्ने जनप्रतिज्ञा, यो अकस्मात आएको भूकम्पले अकस्मात अब छिटो छिटो संविधान दिनु पर्यो भनेर चार थरी हाम्रो नयाँ राजाहरू बसेर यही हो संविधान भनेर 16 बुँदे निकाल्छन्, हैन। त्यहाँबाट निस्किने बित्तिकै यो हामीले मात्रै गरे है, हामीले गरे भनेर दाबी गर्छन्। त्यसपछि चाहिँ नि तराईको आन्दोलन सुरु हुन्छ र सरकारी प्रस्तुति कस्तो हुन्छ खास गरी मिडियामा है, कि यो आन्दोलन नाजायज, यो आन्दोलन भायोलेन्ट, यसमा हतियार छ र पारीबाट मान्छे आएछ है भने के हो? र हामी सबैले त्यो सुनेर पढेर बसिरहेछौँ। कता कता किन भारतीय रुष्टता हामीले स्वागत गरिरहेको त छैनौँ। भारतको नाकाबन्दी आउनु अगाडि तराईको आन्दोलन र भारतलाई हामीले कसरी जोडिरहेछौँ औपचारिक तौरबाट है, यो हामीले स्वागत गरिरहेछौँ।
यसमा के षड्यन्त्र छ भनेर सबै नेपालीले सोच्ने बेला भयो।
तपाईँले स्वागत भन्ने शब्द प्रयोग गर्नुभयो, त्यसलाई अलिकति अझै क्लियर गरिदिनुहोस् न।
होइन, मलाई लाग्छ तराई राम्ररी आन्दोलनमा गएपछि त त्यसै पनि चाहिँ नाकाबन्दी हुन्थ्यो, त्यसै पनि बाटो बन्द हुन्थ्यो सिङ्गो तराई हो। त्यहाँ त्यो आन्दोलन सुरु हुन पाएको छैन, यो त विदेशीले गरे, भारततिरबाट मान्छे आए, यो भायोलेन्ट हो भन्ने जुन सरकारी दाबीहरू आए है, यसले त एउटा भारतसँगको मित्रतालाई त चुनौती त दिएकै होला नि। भारत त मौन बसेको थियो, अघोषित नाकाबन्दी त पछि आएको हो, होइन
भनेपछि भारतलाई बिच्काउने काम गरियो, त्यसका लागि अरू कसैले
हो कि बिस्काउन खोजिएको हो कि? घटनाक्रम हेर्नुहोस् न, तपाईँकै मिडियाको कभरेजको हिसाबबाट हेर्नुहोस् न। अनि घुमिफिरिकन हामी कहाँ आउँछौँ भने तराई आन्दोलन। यो तराई आन्दोलन मैले पढ्या, मैले सुन्या हिसाबबाट चाहिँ तराईले दुईवटा कुरा मागेको छ। त्यो घटना पनि ताजै होला तपाईँ हामीमा। इन्डियन एम्बेसेडरको घरमा इन्डियन एम्बेसेडरको समीप मध्यस्थतामा नेपालको आधिकारिक प्रतिनिधि गएर, सरकारको आधिकारिक प्रतिनिधि मुख्य मान्छेहरू गएर मधेसका पार्टीहरूसँग सम्झौता गरे त हो, त्यो लागू होस् भन्छ तराईले, त्यो सम्झौता लागू होस् भन्छ। अनि पहिलो संविधान सभाको ले स्वीकारेको फेडरलिस्ट जुन नक्सा हो तराईको लागि त्यो लागू होस् भन्छ, त्यो नाजायज भयो। संविधान सभाले सकारेको प्रदेशहरू देओस् तराईलाई भन्छ, त्यो नाजायज हो।
तर त्यतिखेर संविधान सभाले त्यही कुरा सकार्न नसकेको र त्यही सङ्घीयतामै विषय नमिल्न सक्दाखेरि संविधान सभा भङ्ग पनि त भएको हो नि फेरि।
कुरा त्यहाँ आयो, कुरा त्यहाँ आयो। औपचारिक हिसाबले त्यो सकारेको हो भने देऊ, दिन नसक्ने हो भने किन नदिन सकेको पनि भन्नु पर्यो सरकारले। चार थरी राजाले जे भन्यो त्यही संविधान हो भने यो निरङ्कुश तन्त्र हो, यो निरङ्कुश भएन। हामी चार
चार थरी राजा भन्नुभयो तपाईँले, तर संविधान सभाको 92% सांसदहरूले पनि त हस्ताक्षर गरेको हुन्थ्यो, त्यो बिर्सनु भएन नि फेरि।
होइन,
उनीहरू त 2 करोड जनताको प्रतिनिधित्व हुन् नि फेरि।
यो मैले यो संविधान सभालाई यसको सार्वभौमिकता सम्बन्धी प्रश्न गर्न प्रशस्त ठाउँ छ। त्यो 92% हो भने त्यो 92%मा चार थरी राजाका तराईका कार्यकर्ता पनि छन् क्यारे, होइन?
छन्।
तिनलाई व्हिप लाएर मौन राखेको त हामी तपाईँलाई थाहा छँदैछ, होइन? त्यहाँको जनता कसरी चाहिँ नि क्रियाशील छन् त? यत्रो प्रतिशत भोट ल्याएको तराईको यी पार्टीहरू चार थरी राजाले आफ्नो हो भन्छ भने त्यहाँको जनता कसको हातमा छ त? त्यसैले मत मात्रै होइन, अहिलेका नेताहरू हाबरमासदेखि हन्टिङटनसम्म प्रशस्त कुरा गर्छन्, एउटा कुरा बुझेनन्, डेलिगेटेड सभरेन्टी, सार्वभौम सत्ता सम्पन्न के अरे संविधान सभा, पपुलर सभरेन्टी भन्ने त छ नि। हामी तपाईँ नेपालीले हाम्रो सार्वभौमता सबै हामीले बुझाइदिएका छैनौँ नेताहरूमा, त्यो चाहिँ देखियो अहिले तराईमा।
अब जहाँसम्म संवैधानिकताको प्रश्न हो, चार थरी राजाले जे भने त्यही संविधान भएपछि निषेध त धेरै कुरा गरेका रहेछन्। गणतन्त्र निषेध, हिन्दू राष्ट्र निषेध र जुन लागू नै गर्नुपर्ने फेडरलिजम त्यो लागू गर्दा त एक थरी त निषेधै भइदिए। यो निषेधको राजनीतिले संविधान बन्दैन, यो एक्सक्लुजिभ हुन्छ,
अब यहाँनिर यो सम्पूर्ण कारण त्यसो भने गएर संहितामा नै जोडिन्छ।
संवैधानिकतामा जोडिन्छ। संवैधानिकता उहाँहरूले जुन संविधान भनेर दिनुभयो त्यसको संवैधानिक प्रिन्सिपल्स विपरीतमा दिनुभयो। उहाँहरूले यो मेरो विरासत हो, हामी चारजना भएपछि 2/3 पुगिहालेको हुन्छ, यही हो हामीले दिने।
अब लोकतान्त्रिक विधि र प्रजातान्त्रिक विधिमा र संसदीय प्रक्रियामा 2/3 बहुमत नै सर्वेसर्वा हुँदैन र राणाज्यू?
त्यो 2/3 बहुमतले पपुलर सोभरेन्टीको कदर नगर्ने हो भने त्यो खोक्रो हुन्छ। एउटा विकृत प्रजातन्त्रको हिसाबबाट मनी, मसल र मिडियामा आधिपत्य जमाएर यो मेरो 2/3 बहुमत मैले यसरी कायम गर्छु भन्दाखेरि जनताले आफ्नो सार्वभौम सत्तालाई असर्ट गर्नुपर्छ। त्यो असर्ट अहिले तराईले गर्दैछ, भोलि कथम कदाचित पहाडले गर्यो भने यो संविधान कहाँ जान्छ?
अनि भोलि जनता नै आन्दोलित भएर जनताले नै यो कुरालाई मान्नेन भने त जनता नै सर्वेसर्वा हो। तर त्योभन्दा अगाडि त जुन कुरा लागू भइरहेको छ त्यो कुरालाई त मान्नुपर्ने होला नि फेरि।
त्यसैले त्यो जनता सर्वे सर्वा हो भनेर यो निरङ्कुश पार्टी तन्त्रले मानेको जस्तो छैन, नत्र यो संवैधानिकताको आधारभूत प्रिन्सिपलहरू यस्तो नाङ्गो तरिकाबाट पन्छ्याइने थिएन।
त्यसो भने
2/3 बहुमत मात्रै संवैधानिकता होइन,
त्यो होइन भने हुनु चाहिँ के पर्यो त? अब कसरी त्यसो भने
जहाँबाट बिग्रियो त्यहीँ जानुपर्छ।
कहाँबाट बिग्रेको थियो र कहाँ जाने अब?
2047 सालको संविधान अन्तर्गत आन्दोलन भएपछि श्री 5 महाराज धिराज सरकारले विधिवत विघटित संसदलाई आन्दोलनको मागमा पुनर्स्थापना गरिबक्स्यो। त्यहाँसम्म संवैधानिक छ। त्यहाँबाट प्रधानमन्त्रीमा गिरिजा प्रसाद कोइरालालाई नियुक्त गरिबक्स्यो, त्यहाँसम्म संवैधानिक छ। गिरिजा प्रसाद कोइरालाले कुन संविधानको रक्षा गर्छु भनेर बाचा हाले? तपाईँ हामी टिभीमा हेर्छौँ नि मन्त्रीहरूले यसो पढेको है, त्यो त केही बाचा त होला, सार्वजनिक शपथ ग्रहण, त्यो शपथमा के बाचा हालेछ त्यो खोजिदिनुहोस् न।
शपथ ग्रहणको कुरा गर्नु।
47 सालको संविधान यसरी च्यातेर राजालाई निलम्बन गरेर पछि राजालाई फालेर हिन्दू राष्ट्र निकालेर सङ्घीयता यसरी चाहिँ थुपार्छु भन्ने चाहिँ नि त्यो बाचा गरे हो उहाँले। अब प्रश्न आउँछ आन्दोलन, आन्दोलनले ल्याएको त्यो भन्ने, आन्दोलनमा थियो, पुनर्स्थापना थियो आन्दोलनको माग। तपाईँले त्यतिखेरको नाराहरू हेर्नुहोस्।
त्यसपछि संविधान सभाको निर्वाचन भयो, त्योभन्दा अगाडि मधेसमा आन्दोलन भयो, त्यो पनि आन्दोलनकै माग कारण अन्तरिम संविधान संशोधन भयो।
हजुर हजुर हजुर,
यी के संवैधानिक प्रक्रिया अन्तर्गत परेनन् त्यसो भने?
त्यो संवैधानिक प्रक्रियामा पर्यो भने तराईको मुद्दा किन आयो, किन दिएनन्? दिन नहुने पनि रहेछ, अनि तराईलाई गाली गर्ने? अझ थाँती छ, कहाँ गयो मगरात, नेवा राज्य कहाँ गयो? यो त सबै सडकमै देखिएको नारा हो नि त सङ्घीयताको।
भनेपछि जुन जुन कुराहरू दिन्छु भनेर एक किसिमको बाचा गरेका थिए ती कुराहरू दिनु पर्यो भन्ने तपाईँको भनाइ।
होइन, नहुने कुरा बाचा नगर भन्ने हो।
उत्तरदायी हुनु पर्यो नेताहरू। अहिले नेताहरूलाई धेरै गाली गर्ने चलन छ। सङ्गठनको स्वार्थमा राष्ट्रलाई खतरामा ढाल्ने उत्तरदायी हुनु परेन। नेपाली सार्वभौम सत्तासँग खेल्ने, अब अहिले ल्याएर अब फेरि नेपाली राष्ट्रियता चाहिँ नि भाँजोमा हाल्ने
यो अर्थमा जसरी भारतले अहिले अघोषित नाकाबन्दी गरेको छ, यो नाकाबन्दीलाई तपाईँ त्यसो भने अकस्मात मान्नुहुन्न, योजनाबद्ध हो। त्यसमा नेपालका राजनीतिक दलहरू पनि कहीँ कतै चुकेका छन्।
हुन सक्छ कि? प्रशस्त चुकेका छन्। जब संविधानवादको आधारभूत प्रिन्सिपलै चाहिँ नि त्यागेर यही हो संविधान भनेर उहाँहरू भन्नुहुन्छ भने चुक्न त प्रशस्त चुकेका छ है। तर शङ्का त गर्नु पर्यो, के कारणले यो चाहिँ नि भारत र नेपालको चाहिँ नि झगडा भयो हो? संविधानको कारण। त्यो भारतको प्रधानमन्त्री मोदीले त संविधान सभामा गएर चाहिँ नि ऋषिमन मागेको छ। अब के हिसाबले मोदी र चाहिँ नि अब हाम्रो के अरे चारथरी राजाको कुरा मिलेन, त्यो त भन्नु पर्यो।
तपाईँलाई के लाग्छ, के कारणले मिलेन त्यसो भने?
होइन, म त यसमा
भारतकै कारणले हो या अरू एक्सटर्नल फोर्सेसहरूको कारणले हो?
डरलाग्दा डरलाग्दा सम्भावना देख्छु।
जस्तै
उहाँहरू त भारतकै घोडा चढेर यहाँ आन्दोलन गरे होइन, अब त खुलस्त भइसक्यो नि, अब त प्रचारमा आइसक्यो नि, अब घोडा फेर्न ला हो कि
भनेपछि यिनीहरू घोडा फेर्ने तर्खरमा
के हो?
भारत चाहिँ अब घोडा फेरिएपछि हामी चेन्ज हुन्छौँ भन्ने त डरमा।
होइन, के सोधेर हेर्नुहोस् न। अब हामी लोकतन्त्रमा पारदर्शिता, मैले बुझाए प्रजातन्त्र त पारदर्शी हुनुपर्छ भन्ने हो होइन। यत्रो चाहिँ नि मुठभेडको अवस्थामा गइरहेछौँ हामी, किन भयो भन्ने चाहिँ नि सरकारमा भन्ने, अघोषित नाका भन्ने, अघोषित नाका भन्ने।
त्यसो भने अब अहिलेको राजनीतिक नेतृत्वले कुन घोडा चढ्न खोजिरहेको त? त्यो पनि त के अनुमान होला नि त तपाईँलाई।
त्यही त मेरो भने अब घोडा त अरू अरू पनि होला नि। यो नेपाल त मेरो हेर्नुहोस् न, केही वर्ष अगाडि पञ्चायतको बेलामा यो चाहिँ नि अलिक संवेदनशील जियो स्ट्रेटेजिक देश हो है भन्दाखेरि यो नेपाल यो जतातिरको मान्छेले पनि थुकेर डुब्छ, यो यति सानो देश के जियो स्ट्रेटेजिक भनेर भन्थे।
जस्तै छिमेकी नै हो या अलिकति समुद्र पारीको घोडा हो?
अहिले त जियो स्ट्राटेजीबारे त आजकल त यहाँ त सुरक्षाविदहरू त प्रशस्त तपाईँको टिभीहरूबाट पनि सुन्छु है, यो त धेरै चाहिँ संवेदनशील ठाउँ रहेछ नेपाल त भन्ने। झन् अहिले यो धेरै तरल विश्व चाहिँ नि अवस्था, यो एक ध्रुवीय भन्छन् के चाहिँ अब बहुध्रुवीय हुन लाग्यो भन्छन्। म त यहाँ त प्रशस्त चाहिँ नि परराष्ट्रविदहरूले पनि कुरा गरेको सुन्छु
सर, अलिकति कतिपय प्रसङ्गमा के पनि कुरा आइरहेको छ भने नेपाल सङ्घीयतामा भन्दा जसरी 47 सालको संविधानले जुन किसिमको एकात्मक राज्य व्यवस्थाको विषयलाई संवैधानिक व्यवस्था अन्तर्गत राखेको थियो, नेपाल चाहिँ सङ्घीयतामा जानु नै अहिलेको सबैभन्दा ठुलो कारण हो। त्यसैले फेरि एकात्मक राज्य व्यवस्थामा नै फर्किनुपर्छ र विकेन्द्रीकरणको नीतिलाई चाहिँ बरु सशक्त रूपमा अख्तियार गर्नुपर्छ भन्ने कुरा छ। यसमा तपाईँको मत के छ?
होइन। त्यो भारतले भन्ने होइन, त्यो हामी नेपालीले भनिरहेछौँ
मैले भारतको प्रसङ्ग गरिनँ, अहिलेको स्थितिले त्यो कुराको माग गर्छ भनेर मैले।
है। नै सुन्नुहोस् न, अहिलेको स्थितिले के कुरा उदाङ्ग पार्छ भने राज्य बाँडेर जुन सङ्गठन गर्दै जानुभयो उहाँ, त्यो यो राज्यले थेग्न सक्दैन। नत्र उहाँले किन नदिनु भयो तराईलाई, दिइसकेका कुरा उहाँ। कुनै पनि चाहिँ नि विकासको चाहिँ नि एकीकृतकरण राजनैतिक विकासको चाहिँ नि अध्ययनले यो जुटेको देश फुटाएर फेरि जोड्ने अहिलेसम्म मैले पढाएको छैन। बेल्जियममा भएको छ, किन त्यो पहिला फेरि फुटेकै देश हो, त्यो फुटेर जुटेर फेरि फुटाएर एकजुट बनाएको हो।
नाइजेरियामा भएको छ। त्यो विदेशीहरू गएपछि, विदेशीले एक पार्या देश, विदेशीले गएपछि त्यसको एकीकृत हिसाबबाट चल्न सकेन, फुटेको हो। सफल देश जुट्नलाई सफल देश हो, फुट्नलाई होइन, होइन।
भनेपछि हामी चाहिँ फुटेका कारणले असफलताको।
हेर्नुहोस् न, म फेरि घुमिफिरिकन म त्यही संवैधानिकताको कुरा गरेँ है। यो संविधानको संविधान सभा, दुई दुईवटा संविधान सभामा तिनवटा कुरा एजेन्डा, जुन कुरा आन्दोलनमा थिएन, एउटा गणतन्त्र, त्यो आन्दोलनमा थिएन, त्यो डिस्कस, त्यो विषय प्रवेशै गर्न दिएन, न सडकमा न सदनमा। दोस्रो धर्मनिरपेक्षता। यो संविधान बनाएको जुन ड्रामा हो त्यसमा त एउटा प्रावधान थियो के अरे जनताका यसो सर्कुलेट गर्ने भने दुई दिन तपाईँले सर्कुलेट गर्न दिँदाखेरि चाहिँ 80% भन्छ, 82 90 कति पर्सेन्टले हिन्दू राष्ट्र हुनुपर्छ भनेर भनेको, त्यो कहाँ गयो त? त्यो कहाँ गयो त्यो जनतालाई सोधे।
सर, यसलाई यसरी अलिकति विश्लेषण गर्दाखेरि हजुर,
अब तेस्रो कुरा, नै मलाई जान्दिनुहोस्, कुनै के ठेक्का आएछ र चाहिँ नि यो के सनातन धर्म कुनै के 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 गरेर अनि त्यहाँ धर्मनिरपेक्षता घुसाइ छाडे यिनले हो। अब तेस्रो जुन निषेधित शब्द थियो, जसरी भए पनि सङ्घीयता राख्ने भन्ने थियो, त्यो त राख्नै पर्यो नि। अनि तपाईँले आफैले भन्नुभयो के अरे पहिलो संविधान सभामा त्यो प्रवेश हुने बित्तिकै त्यो विलय भयो। हेर्नुहोस् है, त्यो संविधान सभा विलय भयो, औपचारिक रूपमा विघटन पनि भएन। यो संवैधानिकतासँग हामी कसरी खेलिरहेछौँ?
अब हामी धेरै कुराहरू पार गरेर धेरै जङ्गार तरेर यहाँसम्म आइपुग्यौँ। तपाईँकै शब्दलाई सापट लिने हो भने त्यो कतिपय सन्दर्भमा संवैधानिक होला, कतिपय सन्दर्भमा संवैधानिक प्रक्रियाहरू र ती विधिहरू उल्लङ्घन गरेर आएको पनि होला। अब हामी यहाँसम्म आइसक्यौँ, यसबाट निकास पाउन चाहिँ के गर्ने त? अब निकासमा जानु पर्यो नि त, अब
जहाँबाट बिग्रिएको थियो त्यहीँ जानुपर्छ,
फेरि उल्टो फर्किने?
अगाडि बाटो छैन भने के? हामीले त सुरुदेखि भनिरहेछौँ है, खाल्डो छ खाल्डो छ। त्यो भन्दाखेरि के आरोप आउँछ भने प्रतिगामी, प्रतिक्रियावादी, पुरातनवादी, अर्को के, अर्को एउटा शब्द बिर्सेँ मैले, त्यो सबै हुन तयार म।
त्यसो भने के फेरि अब राज संस्था बिउताउने सम्मको प्रक्रियामा जानु पर्यो यसको अर्थ?
जुन ठाउँबाट असंवैधानिकता सुरु भयो त्यही ठाउँमा पुग्नुपर्छ, नत्र भए यो व्यवस्था उद्दण्ड र के अरे चाहिँ नि अनअकाउन्टेबल व्यवस्था हो। चारथरी राजाले जे भने त्यही गर्न पाइन्छ, त्यसैले त निरङ्कुश भयो। अब त्यसको असर अहिले हामी भोगिरहेछौँ।
भनेपछि तपाईँको विश्लेषणमा हामी 7-8 वर्ष पछाडि नफर्किकन यो समस्याको समाधान छैन।
अझ गहिरो चाहिँ नि खाल्डोमा जान्छौँ हामी अगाडि बढ्यो भने। निरन्तर गइरहेछौँ, हेर्नुहोस्, निरन्तर गइरहेछौँ।
त्यो खाल्डो कस्तो किसिमको हुन्छ? मुलुक रहने या सधैँ एक किसिमको
अन्ततोगत्वा तपाईँ हामी सबैले चाहिँ नि सफर गर्ने हो, मुलुक कमजोर हुँदै जाने हो। यहाँ भने 50sमा चाहिँ सिक स्टेट भन्थ्यो के, अहिले चाहिँ हामी के भन्छौँ, फेल्ड स्टेट भन्छौँ है। सिक भनेको के, किन त्यो छाड्यो भने सिक भएपछि त मर्छ होइन, त्यो भन्न नरुचाएर मान्छेले फेल्ड स्टेट भने हो। तर स्टेटहरू मराए पनि त छन् नि।
छन्? हामी त्यो बाटोमा जाँदैछौँ, यो प्रक्रियाबाट गयौँ भने।
खोइ ए त्यो अघोषित नाकाबन्दीले यो अवस्था ल्याए, घोषित भयो भने के गर्ने?
हाम्रो कार्यक्रमको समय सकिएको छ राणाज्यू, तपाईँको समय र तपाईँको विचारका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद जोशीजी।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो पूर्व सञ्चार मन्त्री तथा पत्रकार श्रीस शमशेर राणा। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ, हामीलाई बिदा दिनुहोस्। नमस्ते।